Close-Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola, co-sponsored by Dark Fantasy Choco Rolls and Sunplay Skin Aqua.
हे अरूलाई धानको पात, मायालाई पानको पात।
यो छौँ हामी नौजना टिम खेमका ट्यालेन्टहरूको साथमा र यति राम्रो ओपनिङ सङ्ग्सको लागि नौजनालाई धेरै धेरै धन्यवाद। र आज उहाँहरूलाई अन्तिम पल्ट यो मञ्चमा सँगै देख्दैछौँ। आजको अन्तिम प्रस्तुति सँगसँगै उहाँहरू नौजना मध्ये मात्र तीनजनालाई लाइभ सोमा प्रवेश गरेको हामी हेर्न पाउनेछौँ। नौजनालाई all the best and see you soon. Yes, ladies and gentlemen, हामी छौँ नकआउटको अन्तिम दिनमा। आज हामी हेर्नेछौँ टिम खेमका नकआउटहरू।
स्टेजमा पाइला राखिसकेपछि मेरो डर सब हराएर जानेछ। म मेरो उत्कृष्ट दिनेछु।
कम्पिटिसन टफ छ, वान मिस गेम फिनिस।
सङ्गीत आत्माको भाषा हो र यो आज मेरो हतियार हुनेछ।
म यहाँ आफ्नो आवाज चिनाउन आएको छु। दर्शकहरूले मेरो प्रस्तुति कहिले नबिर्स्नुहोला।
अब मेरो आवाज नै मेरो पहिचान बन्नेछ।
मेरो हरेक गीतमा मेरो सङ्घर्षको कथा लुकेको छ।
आज म पहिलोपटक आफ्नो सपना र भावनालाई सङ्गीतमा हालेर प्रस्तुत गर्नेछु।
आज मेरो प्रस्तुति ती सबैका लागि जसले मलाई यहाँसम्म ल्याए।
मेरो भाग्यको फैसला अब केही मिनेटमै हुनेवाला छ।
हिजो टिम मेलिनाले पाइसक्नुभयो आफ्नो टप 3 फाइनलिस्ट भने गएको हप्ताको दुईवटा एपिसोड सँगसँगै टिम उदय र यसैगरी टिम राजुले पनि पाइसक्नुभयो आफ्नो तीन तीनजना ट्यालेन्टहरू लाइभ सोको लागि। र कार्यक्रमको सुरुमा नै यो जानकारी म यहाँहरूको लागि राख्न चाहन्छु। आज टिम खेमको अन्तिम ट्यालेन्ट लाइभ सोमा प्रवेश गरे सँगसँगै 12जना ट्यालेन्टको भोटिङ लाइन खुल्ला हुनेछ र यो खुल्ला रहनेछ आगामी हप्तासम्म। Well, ladies and gentlemen, Himalaya Television HD र The Voice of Nepalको official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola, co-sponsored by Dark Fantasy Choco Rolls and Sunplay Skin Aqua. Team खेमका तीनवटै नकआउटहरू हामी यहाँहरूको लागि राख्नेछौँ। But before that, let's take a refreshing break with Close Up. आज नकआउटको अन्तिम दिन। Yes, ladies and gentlemen, Himalaya Television HD र The Voice of Nepalको official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Dark Fantasy Choco Rolls and Sunplay Skin Aqua. जसरी टिम उदय, टिम राजु र यसै गरी टिम मेरिनाले आफ्नो टप 3 फाइनलिस्ट पाइसक्नुभयो, आज टिम खेमले पनि पाउँदैछ आफ्नो टप 3 फाइनलिस्ट। सुरु गरौँ आजको पहिलो नकआउट।
नमस्ते पवित्र, के छ खबर?
ठिक छ हजुर,
सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ? को पढ्दै हुन्थ्यो मेरो ग्रुपमा भन्ने भएको छ।
सबै मभन्दा ट्यालेन्ट हुनुहुन्छ।
ल एकचोटि हेर्ने त हो, उतातिर फर्किनुहोस् त एकचोटि। ओके आउनुहोस्, नेक्स्ट।
म
को हो पवित्र, चिन्नुहोस् ल।
सागर
हो र, एकचोटि हेर्नु त।
एकदमै मैले नसोचेकै, एकदमै उहाँलाई चाहिँ मैले सोचेकै थिएन।
मैले त हाम्रो इन्द्रको होला पर्छ कि सोचिरहेको थिएँ।
अब चाहिँ तपाईँहरूको तेस्रो ट्यालेन्ट चाहिँ को हुनुहुन्छ एकचोटि विचार गरौँ है त। है ल यतातिर फर्किनुहोस्। ल ओके, अर्को आउनुहोस्। ल गेस गर्नुहोस्, सागर, पवित्र,
प्रोसेस।
अरू? सागर,
प्रोसेस नै होला सायद।
तपाईँलाई गीतै गाएर सुनाउँछौँ है त हामी है त।
बडो बैमानी।
सुनिल दाई, अनिल दाई, अनिल दाई।
अनिल, ल यतिर हेर्नुहोस् तपाईँ दुईजनाले।
ल कङ्ग्रेट्स तिनीजनालाई।
आशै नगरेको।
मलाई त प्रोसेस भाइ नै आउँछ कि जस्तो लागिरहेको थियो, तर अनिल दाई आउनुभयो।
गाह्रो त अब जोसँग पर्दा पनि गाह्रै हो, अब सबैजना राम्रो हुनुहुन्छ, गाह्रै छ सबैजनासँग।
तपाईँको तिनजनाको ग्रुप पविन्द्र, सागर अनि अनिलको ग्रुप बनेको छ र फरक फरक शैलीको आवाजमा गीतहरूमा चाहिँ सुन्न पाइन्छ, इन्जोय गर्न पाइन्छ भन्ने हिसाबले पनि मैले यो ग्रुप बनाएँ। सागर र अनिललाई मैले त्यहाँ बस्नको लागि आग्रह गरेँ अनि म अब गीत दिनेवाला छु। एकचोटि यो मोबाइलमा तपाईँ हेर्नुहोस् यहाँसित। पविन्द्रलाई चाहिँ प्रिय कलाकार प्रकाश सपुतजीको गीत परेको छ, मेरो पनि होइन र यो देश। सुन्नुभएको गीत हो?
यही देशको सीमाभित्र मैले जन्म लिएँ, प्रकाश सपुत दाईको।
यस हो, हेरौँ।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै बाउको जीवन यसै गरी
अहिले त अलिअलि लय कता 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 भागे जस्तो भइरहेको छ अहिले त। अब जे होस् प्र्याक्टिस गरेपछि राम्रो होला।
हामीलाई के नै सुख छ सक्नेले गर नसक्ने पर, तर हाम्रो पनि होइन र यो देश मेरो पनि होइन र।
ल बाँकी प्र्याक्टिसमा हामी भेट्नेछौँ। गुड लक तपाईँलाई।
Thank you sir.
जुन गीत उनीलाई दिँदाखेरि खुसी त भयो, तर त्यसको शब्दहरू चाहिँ अलि अलि धेरै नै शब्दहरू खाँदिएको शब्दहरू रहेको शब्द बिर्सिन्छु कि भन्ने पिर चाहिँ उहाँलाई थियो, तर मेलोडिजको हकमा चाहिँ उनले मजाले टिप्नुभयो र राम्रो गाउनुहुन्छ जस्तो लाग्छ। सागर आउनुहोस्।
बधाई छ, बधाई।
ल ओके, एकचोटि हजुरले यो मोबाइललाई स्लाइड गरेर हेर्नुभयो भने तपाईँलाई तपाईँको गीत थाहा पाउनुहुन्छ, कुन गीत पऱ्यो भनेर।
हितकारी मायालाई बलना गरी
सुन्नुभएको छ गीत?
पारीबाट को आयो, सुनेको जस्तो लाग्यो, खोइ कस।
पारीबाट को आयो सालाको पात, सालाको पात बजाउँदै हितकारी मायालाई बोलाउँदै, हितकारी मायालाई बोलाउँदै।
जुन गीत परे पनि मैले त्यो गीतलाई चाहिँ राम्रोसँग न्याय दिएर म प्रस्तुत गर्न चाहन्छु।
राम्रो छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन।
गीत त राम्रो लाग्यो तर अलिकति नसुनेर।
नसुनेको भएर तपाईँलाई म प्र्याक्टिसमा मजाले प्र्याक्टिस गराउँछु। उहाँलाई यो गीत दिँदाखेरि चाहिँ कता कतै सुनेको तर झ्याप्पै याद नभएको गीत चाहिँ हो यो, तर उहाँलाई चाहिँ सुट गर्छ यो गीत चाहिँ। ल ओके अनिल हजुर आउनु।
बवाल गीत छ तिमीलाई।
ल कुन गीत भइदियो हुन्थ्यो भन्ने छ?
यो पालि त सुनेको गीत भइदियो भने
ब्याटलमा सुन्ने गीत थिएन होइन? ल ठिक छ, एकचोटि यो मोबाइलमा तपाईँले स्लाइड गरेर हेर्न सक्नुहुन्छ। के रहेछ?
सुनेको यो गीत
ह्याप्पी?
ठिक छ। मैले चाहिँ एड्रियन प्रधानको शिशिर झैँ रित्तो भन्ने पाएको छु। जस सुनिरहेको गाइरहेको गीत हो, अहिले चाहिँ राम्रो लागिरहेको छ, रमाइलो लागेको छ।
ठिक छ, गाउन सक्नुहुन्छ? बबाल गाउन सक्नुहुन्छ? अनिल श्रेष्ठज्यूलाई चाहिँ ब्याटलमा आफूले नसुन्ने गीत परेको थियो भने अहिले चाहिँ उहाँलाई अलि सुनेकै गीत परेको भएको कारणले पनि म अलि बढी ह्याप्पी भएको देखेको थिएँ मैले।
शिशिर झैँ रित्तो मेरो जीवनमा बसन्तको न्यानो कहिले पाइन, कहिले पाइन।
बबाल बबाल। ल ओके, कङ्ग्रेस। आउनु सागर, प्रवीण, तिनैजनालाई शुभकामना छ। नकआउटको लागि बेस्टभन्दा बेस्ट गर्नु होला। अल the best नकआउटको लागि है। ल गुड लक, बाई बाई।
Team खेमको यो नकआउटको लागि let's welcome Pabindra Sunar, Anil Shrestha and Sagar Hamal. Pabindra, Anil and Sagar, ready?
Ready.
Ready sir. Ready.
Coach Khem ready हो?
एकदम रेडी।
आज यो कलरमा एकदमै डिफ्रेन्ट देखिरहेको छ कोच खेमलाई, पुरै उड्न लागेको सुगा जस्तो।
कस्तो देखिरहेको छ? साँच्चै के मन उडिरहेको पनि छ फेरि, कहाँनिर बस्छ, कहाँनिर उड्छ, कहाँ बस्ने कहाँ उड्ने,
तिनैजना कोचहरूले त अनुभव गरिसक्नुभयो यो नकआउटको।
हराइरहेको छु वास्तवमा भन्ने भने।
हामीलाई पनि थाहा छ,
के थाहा छ हजुरलाई?
हामीलाई पनि थाहा छ।
म धेरै डर नदेखाउनु न, ल प्लिज कन्टिन्यू।
कोच खेम, आज तपाईँको पहिलो नकआउट कस्तो लागिरहेछ अहिले?
एक किसिमले राम्रै रमाइलै रहेछ। हामी कोचेसको नकआउटसम्मको अधिकार हुन्छ, कसलाई लान पाउने कसलाई नलाने भन्ने कुरा। मलाई पनि एकदमै गाह्रो भएको छ। यो जिम्मेवारीले, ट्यालेन्टहरूको पिरले एकदमै थिचेको छ मलाई, एकदम गाह्रो बनाइरहेको छ।
सुरु गरौँ त?
गरौँ।
Audience, it's time for knockout.
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान बनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर तर, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। हो।
टिकट मेरो जातिपन तल्लो, एकै बारको यो जिन्दगी बनाइदिया खल्लो। ठुलालाई छैन साइबो सानालाई ऐन, के के तन्त्र आयो भन्छन् मलाई आया छैन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर तर, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। Thank you.
ल check.
शिशिर झैँ रित्तो मेरो जीवनमा, वसन्तको न्यानो कहिले पाइन। शिशिर झैँ रित्तो मेरो जीवनमा, वसन्तको न्यानो कहिले पाइन। आभास सुखको कहिले पाइन, कहिले पाइन। आभास सुखको कहिले पाइन, कहिले पाइन। शिशिर झैँ रित्तो पिरतीको कथा व्यथा बनेर, कल्पनाको संसार यो आँसुमै डुब्यो। पिरतीको कथा व्यथा बनेर, कल्पनाको संसार आँसुमै डुब्यो। सपनाको महल सजाउला भन्थे, सपनाको महल सजाउला भन्थे, विपनाले आँखा मलाई फेरिदियो। अभिलाषा छातीमै सल्किरह्यो, इच्छाहरू कहिल्यै साकार बनेनन्। आभास सुखको कहिले पाइन, कहिले पाइन। यो आभास सुखको कहिले पाइन, कहिले पाइन। शिशिर झैँ रित्तो।
Thank you.
कस्तो मिठो।
पारीबाट को आयो सालको पात बजाउँदै, पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो धौलागिरी, तल हेऱ्यो फेवाताल, माथि हेऱ्यो धौलागिरी, तल हेऱ्यो फेवाताल, नौ डाँडैमा भेट भो माया जाल, आहा नौ डाँडैमा भेट भो माया जाल। माथि हेऱ्यो धौलागिरी, तल हेऱ्यो फेवाताल, नौ डाँडैमा भेट भो माया जाल, आहा नौ डाँडैमा भेट भो माया जाल। पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। हितकारी मायालाई बोलाउँदै। Thank you.
Good job. राम्रो गाए।
खेमजी, अल the best हजुरलाई।
यो थियो टिम खेमको नकआउट।
मलाई त तिनैजनाको यस्तो राम्रो लाग्यो। पविन्द्रबाट स्टार्ट गर्न चाहन्छु। एकदम मजाले गाउनु तपाईँले, जागरुक गीत थियो होइन, मजाले टक्क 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 नोटहरू लाएर गाउनुभयो, मजा लाग्यो। अनिलले आज भावनामा चाहिँ एकदमै धेरै बगेर गाउनुभयो तपाईँले, मलाई त्यो कुरा एकदम मन पर्यो। नोटहरूको त कुरै नगरौँ, नोटहरू एकदम पर्फेक्ट लागेको छ। सागर त मबाट स्टिल गर्नुभएको हाम्रो कोच खेमले है। पहिला सुरु त कोच खेमलाई धेरै धेरै thanks दिन चाहन्छु, यति राम्रो ट्यालेन्टलाई हजुरले स्टिल गरिदिनु भयो, म धेरै खुसी छु। कोच खेममा जानुभयो र अझै राम्रो आज पनि पर्फर्म गर्नुभयो हजुरले। हजुरको भोकलको वेट छ नि, एकदमै वेटी भोकल छ क्या हजुरको चाहिँ, ए मान्छे पनि उत्तिकै गुड लुकिङ होइन।
Thank you ma'am.
सो आज पनि हजुरले उत्तिकै न्याय दिनुभएको मलाई फिल भयो। सो यहाँलाई पनि धेरै धेरै बेस्ट विसेस भन्न चाहन्छु।
Thank you. Thank you, thank you so much.
Okay, coach मेलिनालाई राजेश हमालपछि अर्को मनपर्ने हमाल सागर हमाल नै हो।
सागर हमाल।
ओके कोच राजु, कस्तो थियो त आज टिम खेमको यो knockout?
So I'll start with Pabindra भाइ। एकदम ठेट तपाईँले एकदम त्यो जुन टिपिकलनेस चाहिन्थ्यो जुन गीतलाई, त्यो तपाईँको आवाजमा भेटियो। तपाईँले यो गीतलाई एकदमै राम्रोसँग निभाउनु भयो। भनौँ न यो हाम्रो सिजन उपरान्त पनि तपाईँलाई चाहिँ यसै भनौँ न सङ्गीतको माहौलमा तपाईँलाई हिँडिरहेको देख्न पाऊँ है त। अनि अब अनिल, it was beautiful. तपाईँको गीतको सेलेक्सन पनि तपाईँको आवाजसँग एकदम म्याच हुने, अरूको गीत नभइकन आफ्नै गीत सम्झेर आफ्नो मनबाट एकदमै डुबेर गाउनुभयो र तपाईँको गीतको भावनासँग म पनि डुबेँ र तपाईँको फ्यामिली पनि त्यहाँ हुनुहुन्छ, खुसी होला। I'm sure your daughter must be really proud of you. एकदमै धेरै शुभकामना तपाईँलाई, एकदमै राम्रो होस् है, गुड लक। अब हमाल भाइ, तपाईँले आज मैले सोचेको भन्दा एकदमै डिफ्रेन्ट गीत गाउनुभयो। तपाईँले साँच्चीकै एकदमै मनबाट गाउनुभयो, एकदम राम्रो गाउनुभयो।
र तपाईँलाई पनि तपाईँको उज्जवल भविष्यको लागि एकदमै धेरै शुभकामना दिन चाहन्छु। तिनैजनालाई good luck. Thank you.
Thank you.
गाउनु तिनैजनाले राम्रो गाउनुभयो, एकदमै मिठो, तिनैजनाको आवाज मिठो, कहीँ टाइमिङ फुस्केको छैन, सुर पर्फेक्ट छ, गायकी पनि पर्फेक्ट छ। तर दुईजनामा तिनजनामा एकजनाले अझ बेटर गीत गाएको जस्तो लाग्छ है, त्यो चाहिँ पछि भन्छु। तपाईँहरू तिनैजना बेस्ट छ, शुभकामना छ तपाईँहरूलाई।
ओके, कङ्ग्रेचुलेसन्स। यति राम्रो कम्प्लिमेन्ट्स पाउनुको मतलब हो तपाईँहरू तिनैजना विनर बनिसक्नु भएको छ। Now I come to coach Khem, कस्तो गयो त आज यो टिमको नकआउट?
साँच्चीकै सङ्गीतको महासङ्ग्राम भनेको आज मैले देख्न पाएको छु। तपाईँ तिनैजनालाई शुभकामना छ र धन्यवाद पनि छ।
हेर्नु छ पविन्द्र, अनिल या सागर को जान्छ त लाइभ सोमा। But before that coach Melina, कसलाई पिक गर्नुहुन्छ?
अनिललाई लिन्छु है म चाहिँ।
Okay, coach Raju, who do pick?
म चाहिँ एकदम अब भावनामा बग्ने मान्छे भएको हुनाले म पनि अनिलतिर जान चाहन्छु।
कोच उदयले त अलरेडी डिसाइड गरिसक्नु भयो, त्यो नाम के हो?
तिनजनै राम्रो छ, तर तिनजनामा अझै फिल गरेर बेटर गाउने चाहिँ अनिल नै लाग्यो मलाई।
अब हेर्नु छ पविन्द्र, अनिल या सागर कसलाई लैजाँदै हुनुहुन्छ त लाइभ सोमा? Decision is yours.
तपाईँहरूलाई लाग्न सक्ला the voice of नेपालमा आएर म हारेँ, तपाईँहरूलाई लाग्न सक्छ कसको कारणले गर्दा म हारेँ कि भन्ने पनि लाग्न सक्छ। तपाईँहरूलाई यो पनि लाग्न सक्छ कि तपाईँको भाग्यले तपाईँलाई ठग्यो र म हारेँ। नेभर, त्यो पटक्कै होइन। तपाईँहरूको मेहनत यति छ, यति छ र अझै मेहनत गर्नुहोस् कि तपाईँको मेहनतले एक दिन त्यो भाग्यले पनि तपाईँको पाउ पर्नेछ। आजलाई मैले एकजना लानै पर्ने हुन्छ, कसैले पनि दुःख नमानिदिनु होला। म अझै धेरै जहाँनिर अन्त्य भए जस्तो लाग्छ, तर वास्तवमा जिन्दगी त्यहीँबाट सुरुवात हुन्छ। तिनजना मध्ये दुईजनालाई क्षमा माग्दै पविन्द्र लान चाहन्छु। पविन्द्र,
बधाई छ पविन्द्र, लाइभ सोमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ गोदरेज एक्सपर्ट हेयर कलरको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
म आज यति एक्साइटेड छु कि म अहिले पनि सपनामा छु जस्तो लागिरहेको छ क्या। म लाइभ राउन्डमा परिरहेको छु तैपनि मलाई सपनामा छु नै जस्तो लागिरहेको छ। म एकदमै एक्साइटेड छु क्या म आज।
मेरो आँखाले देख्न नसकेको, मेरो मनले चिन्न नसकेको भगवान्ले चिन्नेछन्, देख्नेछन्। अहिले दुवैजना मेरा ट्यालेन्टलाई क्षमा माग्दै
ठिकै छ, खुसी छु यहाँसम्म आयो है, तपाईँहरूलाई गीत सुनाउनु पाइयो, त्यही ठुलो कुरा हो। भोइसलाई र हाम्रो खेम सरलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो पालपालीलाई धेरै धेरै धन्यवाद।
सागर.
फरक फरक विधाको गीतहरू गाउने एउटा च्यालेन्ज भनौँ कि सबै चिजहरू हुन्छ नि त जिन्दगीमा, त्यो चाहिँ मौका चाहिँ पाएँ मैले। So thank you so much सबैजनालाई।
Yes, thank you Anil and thank you Sagar. It was wonderful having you with us. Already you guys are winner. Yes, thank you very much.
गाह्रो भयो, गाह्रो भयो। Okay, that's fine.
ठिक छ, No worries, no worries.
पविन्द्रलाई मैले पिक गर्नुको कारण किन भन्दाखेरि चाहिँ म आफू लोकजनराबाट हो र पविन्द्रमा एक खालको छुट्टै पन चाहिँ मैले भेटेँ। मौलिकता र ठेट सँगसँगै सबै प्रकारको गीत गाउन पनि उसले सक्ने, आधुनिक फिल्मदेखि लिएर लोकलयदेखि लिएर मैले दिएका सबै खालका गीतहरू उसले गाउन सक्ने भएको भएर पनि मैले पिक गरेँ। र हुन त तिनैजना उत्तिकै राम्रो हुन्, चाहे अनिल होस् चाहे सागर होस्। सागरमा पनि एक खालको लोक छ, तर अझ मैले मेरो तर्फबाट हेर्दा चाहिँ अझै ठेट नै एकचोटि लैजाउँ र दर्शक सामु लोक के हो र लोक बारेमा बुझाउनको लागि पनि मैले पविन्द्रलाई लगेँ। यद्यपि तिनैजनाको उत्तिकै राम्रो थियो।
आज नकआउटको अन्तिम दिनमा हामीले टिम खेमका नकआउटहरू हेरिरहेका छौँ। बाँकी अरू नकआउटहरू यहाँहरूको लागि राख्नेछौँ, but before that it's a Coca Cola half time. Welcome back, ladies and gentlemen. Yes, आज छौँ हामी नकआउटको अन्तिम दिनमा र आज हामी टिम खेमका नकआउटहरू हेरिरहेका छौँ। हिमालय टेलिभिजन HD the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ। Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Dark Fantasy Choco Rolls and Sunplay Skin Aqua. Well, Coach Khem, अब कसको छ त नकआउट, कुन टिमको छ?
तपाईँ हाम्रो प्रिय भाइ प्रोसेस पाण्डे, नमस्ते प्रोसेस, तपाईँलाई नकआउटमा चाहिँ स्वागत छ।
नमस्ते दादा। हस्, thank you.
अनि के छ त, अनि नकआउटको लागि को पर्दै हुन्थ्यो र को नपर्दै हुन्थ्यो भन्ने छ यसो एउटा एक गेस्टमा?
इन्द्रकला दिदी र प्रज्वल दादासँग पर्छु कि भनेर डर चाहिँ अलिअलि लागिरहेछ।
ल तपाईँसँग को हुनुहुन्छ भन्ने कुरा एकछिनपछि थाहा हुन्छ। म नेक्स्ट ट्यालेन्टलाई बोलाउँदैछु ल प्रोसेस, हुन्छ?
हस्, हुन्छ।
Okay next. ल हजुर त्यहाँनिर बस्नु पऱ्यो। अनि प्रोसेस
हजुर,
गेस गर्न सक्नुहुन्छ
स्वरले चाहिँ चिन्न सकिन्छ।
हो?
हजुर,
हात मिलाउँदा हुन्छ? एकचोटि गेस गर्नु त, खै हात मिलाउनु
आदेश दादा।
हो? हो कि नै बोलिदिनुहोस् त।
ठ्याक्कै।
ओहो लौ न, के हो यस्तो यो?
ट्यालेन्ट यहाँ, ट्यालेन्ट ट्यालेन्ट प्रोसेस एकदम ट्यालेन्ट। ल
इन्द्रकला दिदी र प्रज्वल दादा चाहिँ मसँग पर्सिन्छ होला भन्ने चाहिँ लागेको थियो। अरू चाहिँ खासै गेस गरेको थिइनँ, तर आदेश दादाको स्वर सुन्दा आदेश दादाको त्यो अब हात छामेर चिनेँ मैले। आदेश दादा चाहिँ अनएक्सपेक्टेडै हो।
एकदम कम्प्लिटली नै फरक थियो है। मैले त सोचेकै थिइनँ प्रोसेस पर्छ भनेर। मैले चाहिँ हाम्रो अनिल दाई पर्नुहुन्छ कि जस्तो लागिरहेको थियो, किनभने हामी एउटै जर्न पनि हो। सो एकदम एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै नै डिफ्रेन्ट भयो।
प्रोसेसलाई गेस गर्नुभएको थियो तपाईँले कि?
मैले सोचेकै थिइनँ अनि
मैले नि सोचेको थिइनँ, नसोचे पर्यो हो, के उल्टा पुल्टा के भयो भयो।
ठिक छ। अनि अर्को प्रोसेस र तपाईँ चाहिँ आदेशले चाहिँ अर्को ट्यालेन्ट चाहिँ को हुनुहुन्छ जस्तो लाग्छ?
हजुर, लेडिज चाहिँ हुनुहुन्न होला जस्तो मलाई लागिरहेको छ।
ए तपाईँको यो टोपी अलि तपाईँको अनुहार चाहिँ राम्रोसँग देखिने, एकछिन टोपी खोल्नुहोस् त। हो यस्तो फ्रेस हुनु पऱ्यो नि है। ल नेक्स्ट ट्यालेन्ट को हुनुहुन्छ के अरे चाहिँ म बोलाउँदैछु। एकचोटि आदेशले चाहिँ उतातिर हेर्नु पऱ्यो, अनि मैले भनेपछि मात्र फर्किनु ल है।
ए हस् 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 हस्।
ल ओके नेक्स्ट। ल यहाँनिर बस्नु, त्यहाँ छुन पाइएन बोल्न पाइएन है त। आदेश को हुन सक्नुहुन्छ?
पूर्व भाइ हो कि क्या हो जस्तो पनि लागिरहेछ मलाई।
प्रोसेस
खै मलाई चाहिँ इन्द्रकला दिदी हो कि जस्तो लागिरहेछ।
हो, बास्न त्यस्तो त्यस्तै आयो,
होइन,
गाह्रो भयो नि त।
गाह्रै भयो।
ल पहिला आदेशलाई एकचोटि चिन्ह लगाउँछु ल, फर्कन लगाउँछु ल प्रोसेस।
हस्,
ल ओके एकचोटि आदेश पछाडि फर्किनु त, एकचोटि हेर्नु त
अनएक्सपेक्टेड।
कस्तो लाग्यो
यो त गोलमाल भयो त।
प्रोसेस?
अन्जुली दिदी।
हो
होइन, सुरुमा आउँदाखेरि नबोल्दा त इन्द्रकला दिदी नै हो कि भन्ने लाग्यो, त्यसपछि बोलिसकेपछि अनि ए अन्जुली दिदी भइसिँदो रहेछ भन्ने लाग्यो।
प्रज्वल पढ्नुहुन्छ जस्तो लागिरहेको थियो। प्रज्वल पवेन्द्र दाई पढ्नुहुन्छ जस्तो लागिरहेको थियो। सबै एउटै एउटै जनरको पढ्छौँ होला हामी जस्तो लागिरहेको थियो।
देख्दा अनएक्सपेक्टेड नै थियो।
फिमेल सिङ्गर पर्नुहुन्छ भनेर मैले सोचेकै थिइनँ, तर एकदम पुरै गोलमाल भयो जस्तो भयो।
तिनैजना फोचेर हुन् र तिनजनामा जसलाई लगे पनि मलाई सजिलो हुने भएको कारणले गर्दा पनि मैले तिनजनाको ग्रुप बनाएँ। तपाईँको तिनजनाको ग्रुप बनेको छ। तपाईँ तिनजनालाई यता आउनु, यतातिर आउनु।
राम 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 राम, के हो यो? ल्याउन भगवान्।
शुभकामना छ तपाईँ तिनजनालाई।
हस्, thank you.
नहुन पर्थ्यो है।
गीत दिनुभन्दा अगाडि दुईजना आदर्श र अञ्जलीलाई मैले त्यहाँ बस्नको लागि अनुरोध गरेँ र प्रोसेसलाई कुन गीत परेको छ चाहिँ म उसलाई जानकारी गराउँछु है त।
क्या भयो
हजुर,
कुन गीत पर्छ होला जस्तो लागेको छ ल भन्नुहोस्।
म त जुन परे पनि रेडी नै छु।
हो, यो कन्फिडेन्स एकदमै मनपर्छ मलाई, त्यही भएर तपाईँको जनरबाट एउटा गीत दिएको छु।
हस्।
बिहान उठ्ने बित्तिकै,
ओहो,
बिहान उठ्ने बित्तिकै
गीत त डेन्जर, धेरै सुनेको गीत, आदरणीय रामकृष्ण ढकाल सरको गीत यो।
हिमाल देख्न पाइयोस्।
एकदम खुसी लाग्यो उहाँको गीत गाउन पाउनु मेरो भाग्यको कुरा हो।
ट्राई गर्ने त।
हस्, हुन्छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो,
गीत सुनाउने बित्तिकै, दिने बित्तिकै खुसी हुँदै गाउन सक्छु भन्नुभयो र उनी सबै खालका गीतहरू गाउनलाई उत्तिकै माहिर चाहिँ गायक हुन् र यो गीतलाई पनि उनी सजिलै गाउँछन् जस्तो लाग्छ र खुसी भएरै गीतलाई स्वीकार्नुभयो।
नेपाल लेख्न पाइयो।
कस्तो मिठो, कस्तो मिठो, ल एकदम सुहाएको छ र तपाईँलाई मलाई लाग्छ यो गीत यस्तो बबाल गाउनुहुन्छ।
हस्, thank you.
नकलको लागि तपाईँलाई शुभकामना।
हस्, thank you.
अब ल सेकेन्ड चाहिँ आदेश
ल भाइ बधाई छ।
अब
के भयो, यस्तो राम्रो गीत मिल्यो त? ए हो, लोकगीत त गाइहाल्यौ नि, उसमा डिफ्रेन्ट पनि हुनु पऱ्यो नि थोरै होइन? यसमा गायकी देखाउन मिल्यो नि त होइन?
डर लागिरहेछ मलाई चाहिँ। हजुरहरू यस्तो दामी दामी
होइन, आफ्नो पार्ट राम्रो गाएर आउट भए पनि केही छैन मलाई चाहिँ है। मलाई चाहिँ कस्तो पर्ने हो, डर लागिरहेछ।
कस्तो गीत पढ्दै हुन्थ्यो भनेर
जस्तै दिए पनि सर म रेडी नै छु।
जस्तै भन्नाले कस्तै दोहोरी भए पनि हुन्छ, लोकगीत भए पनि हुन्छ, गाउने पक्का?
ए जस्तै भए पनि हुन्छ सर, हुन्छ सर, गाउने सर पक्का।
तर होइन, म तपाईँकै जनरबाट गीत दिएको छु। एकचोटि मोबाइलमा हेर्नुहोस्,
Thank you.
यसमा गीत छ।
ओ
ठिक छ?
एकदम एकदम ठिक छ एकदम।
कुन गीत पर्यो
यो चाहिँ हाम्रो एड्रिन प्रधान सरको सारा खुसी भन्ने गीत परेको छ। सोचेको जस्तो नै परेको छ एकदमै, भनौँ न। अब चाहिँ यो चाहिँ म आजसम्मको चाहिँ म बेस्ट नै दिन्छु जस्तो लागिरहेछ मलाई।
ट्राई गरौँ एकचोटि।
सारा खुसी समेटी राखिदिए उनकै पुल्चोमा।
आदर्शलाई पनि मैले उनकै जनरबाट गीत दिएको छु।
हेर निर्मोहीले
एड्रिन प्रधानज्यूको गीत सारा खुसी बोलको गीत दिएको छु।
हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई खाल्टोमा।
उनी खुसी नै भए किनकि उनको आफ्नै जनरा गीत परेको छ र मैले बबाले गाउँछु सर भनेर भन्नुभएको थियो। मलाई लाग्छ उनले बबाले गाउँछन्। Good luck, good luck, good luck. कस्तो दामी, कस्तो दामी। आदर्श यस्तो कलाकार हो जस्तो सुकै गीतलाई पनि च्यालेन्ज गर्न सक्ने। गुड लक, बधाई छ। okay, Next Anjali, mobile यता दिनु।
Thank you, thank you. डेन्जर छ है यो गीत। तिम्रो पनि बब्बाल परेको छ नि गीत चाहिँ, बिहान उठ्ने बित्तिकै होइन।
ओके अञ्जली हमाल, तपाईँको स्वरको छुट्टै कमाल छ।
Thank you sir.
कुन गीत पढ्दै हुन्थ्यो भन्ने छ तपाईँलाई?
पढ्न त कम्फर्ट जोनकै पढ्दै हुन्थ्यो जस्तो लाग्छ, तर परिहाल्यो भने जुन पनि निभाउन तयार छु।
एकचोटि यो मोबाइलमा हेर्नुहोस्, तपाईँलाई मनपर्ने गीत राखिदिएको छु।
Thank you so much.
हो, राम्रो लाग्यो?
मेरो फेभरेट गीत हो यो, कोसिस गर्नेछु निभाउने चाहिँ।
ल, लक्की lucky तपाईँ lucky.
Thank you so much, thank you. हजुर, यति धेरै माया दिई नारायण गोपालज्यूको पाएँ, एकदमै खुसी छु। गीत चाहिँ सुनिरहने, सधैँ सुनिरहने गीत हो। खुसी छु गीतको लागि त, तर गाउने यसरी गाएको चाहिँ छैन, अब निभाउने कोसिस गर्नेछु।
एकचोटि ट्राई गर्नुहोस्, माइक समात्नु, एकचोटि ट्राई गरौँ त स्केल।
यति धेरै माया दिए
उनी चाहिँ असाध्यै खुसी भइन्, किनकि मलाई एकदमै मनपर्ने गीत हो र पियानोमा पनि असाध्यै राम्रोसँग उहाँले गाएर सुनाउनु भयो, एकदमै स्विट गरेको थियो। र उहाँको तर्फबाट पनि म यो कुरामा विश्वस्त छु कि नकआउट बबाले हुनेछ।
माया दिए।
वा ल, बधाई छ, Narayan गोपालज्यूले गाउनुभएको गीत हो यो।
Thank you so much. हजुर हजुर हजुर,
ओके, तिनैजना आउनुहोस्। ल, तिनैजनालाई शुभकामना नकआउटको लागि, र नकआउटमा बेस्टभन्दा बेस्ट तपाईँहरूले चाहिँ प्रस्तुति दिनुहोला। तपाईँलाई पनि शुभकामना, मलाई पनि शुभकामना।
thank you so much.
बधाई छ।
Process Pandey already stage हुनुहुन्छ। And now let's welcome Alam Madesh and Anjuli Hamal.
ओहो, कति राम्री, के साह्रो राम्री हो।
Process, Alam and Anjuli, ready?
Ready?
Coach ready?
Ready.
Audience ready? Audience ready? It's time for Knockout.
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रवाह दिगन्त फैलियोस्, मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न।
नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
Thank you.
सारा खुसी समेटी राखिदिए उनकै फुल्टोमा, सारा खुसी समेटी राखिदिए उनकै फुल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई काल्जोमा। लाखौँ मुटु सामुने थियो, फेरि एकै मुटु किन रोज्यौ? लाखौँ मुटु सामुने थियो, फेरि एकै मुटु किन रोज्यौ? बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, त्यही पनि तिमीले दाइजो माग्यौ। सारा खुसी समेटी राखिदिए उनकै फुल्टोमा, सारा खुसी समेटी राखिदिए उनकै फुल्टोमा। हेर निर्मोहीले आज, हेर निर्मोहीले आज जिउँदै पुरिन् मलाई काल्जोमा।
Thank you.
सहज थिएन, तर सबै निर्णायक मोडमा छन् आज। अब हेर्नु छ यो चुनौती कसले पार गर्दै आफ्नो साङ्गीतिक सपनालाई एक कदम अगाडि बढाउनेछ। केही क्षणमा त हामी थाहा पाइहाल्ने नै छौँ। I'm gonna start with Coach Melina. कस्तो थियो त टिम खेमको यो नकआउट?
हाम्रो प्रोसेस एकछिन एकछिन, प्रोसेस, हाम्रो प्रोसेस कस्तो क्युट है।
Thank you ma'am.
एकदमै मिठो क्युट गीत गाउनुभयो तपाईँले प्रोसेस। सधैँ जस्तै पहिला जसरी नै प्रोसेसले गाउनु हुँदाखेरि म यहाँ उठेर सुनिरहेको थिएँ।
Thank you ma'am. Thank you ma'am. Thank you so much. Thank you ma'am. Thank you so much.
अनि हाम्रो रामकृष्ण दादाले जसरी नै तपाईँले एकदम फिलमा डुबेर गाउनुभयो है।
Thank you so much ma'am.
मलाई आजसम्मको सबैभन्दा राम्रो लाग्यो अन्जुलीको आजको performance है, किनभने ठाउँ ठाउँमा एकदमै राम्रो तरिकाले तपाईँले स्वर घुमाइरहनु भएको थियो।
Thank you so much ma'am.
तपाईँको हुन्छ नि मेलोडियस भोकल अनि टोन पनि कस्तो मिठो सुनिरहेको थियो क्या आज।
Thank you ma'am.
अनि एकदम मान्छे पनि साह्रै राम्री हौ।
Thank you so much ma'am.
र आलम आज पनि साह्रै मिठो गाउनुभयो। हजुरको सुर कहीँ कतै पनि आउट भएन। नोटको साथसाथै हजुरको भोकल टोन पनि यस्तो खालिएको मिठो चाहिँ सुनिराखिएको थिएँ मैले। All the very best है।
Thank you so much ma'am. Thank you.
Thank you very much.
Well coach Raju, कस्तो थियो त आज टिम खेमको यो टिमको नकआउट?
मैले फेरि भन्नै पर्छ, जो जोलाई मन पर्यो।
Thank you sir.
So I'll start with Alam. तपाईँको सधैँ झैँ आज पनि एकदमै राम्रो थियो। You are looking like a rock star. तपाईँले एकदमै मजाले गाउनुभयो अनि congratulations and wish you good luck.
Thank you so much sir.
हजुर।
Thank you very much.
अनि प्रोसेस भाइ, सदा झैँ सधैँ झैँ आज पनि तपाईँले जो जोको मन जित्न सफल हुनुभयो।
Thank you sir. Thank you sir. Thank you so much.
अनि हाम्रो अब अन्जुली बहिनी, तपाईँलाई आज एकदम प्रिन्सेस जस्तै देखेको छ है।
Thank you sir.
अनि अघि कोच मेलिनाले भन्नुभयो जस्तै अब यो गीत होइन, अब फिमेल भोइसमा हामीले खासै त्यति धेरै सुनेको छैन, र पनि तपाईँले you sang it really well, you nailed it. So तपाईँलाई पनि एकदमै धेरै शुभकामना।
Thank you so much sir.
अनि तिनैजनालाई अगाडि बढ्नुहोस्, प्रगति गरेको हेर्न पाऊँ है त। जो जोको धेरै माया छ हजुरहरूलाई।
Thank you. Thank you so much. Thank you sir.
Okay, now I come to Coach Uday. कस्तो थियो त?
आलमको आवाज नै उज्यालो छ, गाउँदाखेरि कष्टै हुँदैन। हामी त गाउँदाखेरि कष्ट भइरहेको हुन्छ, कहाँ पुग्दैन, स्वर पुग्दैन कि लोमा लाग्दैन कि हाईमा लाग्दैन। तपाईँ हाँसी हाँसी तपाईँले यति राम्रो काम गर्नुहुन्छ होइन, त्यो तपाईँको एकदम हँसिलो छ, आवाजै खुल्ला मजाको मिठो छ।
बिन्दास भएर के फ्रिली।
Thank you sir.
मलाई प्रोसेसको आवाज यस्तो लाग्छ कि जुन गीत दिए पनि ठिक्कैको मजाले मिलाएर गाउँछ क्या।
हो।
प्रोसेसको आवाज
Thank you sir.
प्रोसेसको गला घुम्छ, हरकतहरू चलाउँछ, गर्नु सक्छ, तर कतिवटा गीतहरू सरल तरिकाले गाउनु नै राम्रो हुन्छ र त्यो आज यति मजाले गाएर निभाउनु भयो तपाईँले। अब Anjuli, सङ्गीतले भरिएको तपाईँको अन्जुली छ।
Thank you sir.
Thank you so much sir.
यो तपाईँलाई भगवान्ले आवाज दिएको छ, अन्जुलीभरि आवाज दिएको छ। फिमेल सिङ्गर नेपाली इन्डस्ट्रीमा एकदमै कम्ती छ। तपाईँ जस्तो आवाज अगाडि आउनुपर्छ। कोसिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रियाज गर्नुहोस्, क्लास गर्नुहोस्, अगाडि बढ्नुहोस्, भविष्य राम्रो छ। तिनैजनालाई शुभकामना।
Thank you so much.
Thank you so much sir.
Thank you so much. Thank you so much sir.
Congratulations तिनैजनालाई यति राम्रो कम्प्लिमेन्ट्सको लागि। तिनैजना अलरेडी विनर बनिसक्नु भएको छ। अब हेर्नु छ कोच खेम कतिको सेटिस्फाइड हुनुहुन्छ आजको यो टिमको नकआउट हेरिसकेपछि।
फर्स्ट अफ अल तिनैजना मेरा ट्यालेन्टहरूलाई यो नकआउटलाई यति हाइसिक बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much.
आलमबाट सुरुवात गर्न चाहन्छु। आलमलाई जुनसुकै गीत दिए पनि यस्तो इजिली उसले प्रस्तुत गरिदिन्छ। कहिलेकाहीँ त गीतै डराउँछन् जस्तो लाग्छ उसले, उसलाई जुन गीत दिए पनि भयो यो आलमले यस्तो सजिलो तरिकाले गाइन्छ म जान्न कि टाइपको के होइन, गीतै डराउँछ जस्तो लाग्छ क्या मलाई। Thank you so much Alam आजको लागि। र प्रोसेस जसको लागि म मरिहत्ते गरेर मैले मेरो टिममा ल्याउन सफल भएको थिएँ, र आज उसले यस्तो मिठो गीत गाइदियो र यहाँलाई एकदमै सुट पनि गरेको छ।
Thank you so much.
एकदमै खुसी छु प्रोसेसप्रति
Thank you so much.
र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अञ्जली उत्तिकै मेहनत गरेर यो गीतलाई निभाउनु भएको छ, गाउनु भएको छ, एकदमै सुट गरेको छ। प्रत्येक ठाउँ ठाउँमा मैले आँखा चिम्म गरेर यो गीतलाई सुने, कहीँ कतै केही बिगार्छन् कि जस्तो लागेको थियो, तर एकदमै मिठो तरिकाले यो गीतलाई गाइदिनु भएको छ। तपाईँको गाउने तरिका, तपाईँको आवाज चाहिँ मलाई एउटा कमर्सियल गायिकाको आवाज जस्तो लाग्छ, प्लेब्याक सिङ्गरको टाइपको तपाईँको आवाज लाग्छ र भोलि बिक्ने आवाज पनि हो जस्तो लाग्छ। त्यही कारण एकदमै तिनैजनाले तिनवटै गीतलाई चाहिँ एकदमै जिम्मेवारीपूर्वक निभाइदिनु भएको छ। तिनजनालाई धन्यवाद। Thank you.
Thank you so much.
Thank you so much.
Coach Belina, कसलाई पिक गर्नुहुन्छ?
म चाहिँ आलमलाई पिक गर्थेँ। I'm sorry, आलमलाई। Sorry coach Raju, coach Raju.
अन्जुलीतिर जान्थे।
बल्ल सुन्दैछ।
कोच उदय।
म चाहिँ अन्जुलीलाई नै भन्छु।
आलम, प्रोसेस या अन्जुली, कसलाई लैजाँदै हुनुहुन्छ त लाइभ सोमा? Coach Khem, decision is yours.
मन मेरो दुखेको छ, साँच्चीकै आज मेरो मन दुखेको छ। तपाईँको त झन् दुख्ने नै भयो र सबैभन्दा बढी दर्शक दीर्घाको मन दुख्छ, किनकि यहाँ सम्पूर्ण ट्यालेन्टहरूको आफ्नै एउटा फ्यान फलोइङ बनिसकेको छ, जसको प्रभावले कहिलेकाहीँ हामी कोचेसको निर्णयले गाली पनि खाइन्छ र त्यो कुरा मलाई स्वीकार्य पनि छ। र the voice of नेपालको यो स्टेज एउटा माध्यम हो, खुड्किला हो, सर्वस्व होइन। कहिलेकाहीँ राम्रो गाउँदा गाउँदै पनि बाहिरिनु पर्ने हुन्छ र उनीहरू बाहिरबाट पनि एउटा स्टारको रूपमा परिचित हुनुहुन्छ, किनकि उहाँको त्यो मेहनत हो, लगनशीलता हो। अहिलेलाई म प्रोसेसलाई लान चाहन्छु।
Congratulations Process, team खेमलाई represent गर्दै लाइभ सोमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ गोदरेज एक्सपर्ट हेयर कलरको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
म त कस्तो सपनामा छु कि विपनामा छु भन्ने भइरहेछ है। अब म सेलेक्ट हुन पाएँ है। त्यो कमेन्ट गर्ने बेलामा चाहिँ अब अलिकति ढुक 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 भइरहेको थियो, हे भगवान्, हे भगवान् प्रभु, के हुने होला भगवान् भनेर मनमा नै भगवान् सम्झिँदै थिएँ होइन। नभन्दै सेलेक्ट भएँ होइन, खुसी लाग्यो एकदम। कोचलाई लगायत भोइस अफ नेपालको टिमलाई धेरै धेरै धन्यवाद। म चाहिँ सेलेक्ट भएको छु, एकदम खुसी छु। अब अरू राउन्डहरूमा नि मेहनत गर्नेछु भन्न चाहन्छु।
बधाई छ, सँगसँगै तपाईँले प्राप्त गर्नुभएको छ गोदरेज हेयर एक्सपर्टको तर्फबाट गिफ्ट ह्याम्पर पनि। अन्जुली, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
आज मेरो प्रतिस्पर्धा उहाँहरूसँग होइन, मसँग आफूसँग नै थियो मेरो प्रतिस्पर्धा चाहिँ। म यहाँ भोइसमा छिर्दाखेरि एकदमै आत्मबल कम लिएर आएको थिएँ। म एकदमै कन्फिडेन्ट भएर यहाँबाट निस्किन्छु भन्ने मलाई त्यो चाहिँ आश बोकेर आएको थिएँ र त्यसमा चाहिँ म सफल भएँ। अनि मैले मेरो जन्मभूमि कर्णाली अनि मेरो हुर्केको भूमि सुदूरपश्चिम महाकाली अनि मेरो अहिले कर्मभूमि अहिले बसिरहेको ठाउँ मैले सबैलाई रिप्रेजेन्ट गर्न पाएँ। म त्यसमा नै धन्य छु, खुसी छु। अनि कोचलाई thank you so much, thank you so much सबैजनालाई। अनि अघि मैले गीत गाएँ झैँ जो भाग्यमा कोरिएका सुख दुःख सम्पूर्ण सबै कुरा मलाई स्वीकार्य छन्। Thank you.
You are already a winner. So Alam.
Thank you very much सबैजनालाई है, यहाँ उपस्थित हुनुभएका। अनि
The voice entire टिमलाई नै म कोचेसहरू सम्पूर्णलाई म मेरो मनदेखि नै thank you भन्न चाहन्छु। यो प्लेटफर्म दिनुभयो, यो एउटा ड्रिम कम ट्रु भने जस्तै भयो होइन। तर नो वरिज, आज मेरो हार होइन। सो मेरो ओरिजिनल्सहरू अब आउँदैछ तपाईँहरूको लागि दामी दामी। So we gonna rock again है गाइस। ल thank you very much, thank you,
Okay Alam, हामी प्रतीक्षामा छौँ तपाईँको ओरिजिनल्सको लागि। All the best and thank you very much. It was wonderful having you with us.
thank you, thank you, thank you very much.
Thank you so much.
Alam and Anjali, thank you.
प्रोसेसलाई लिनुको कारण चाहिँ उसको आवाजमा पनि मैले छुट्टै खालको पन भेट्छु। उनी पनि एउटा राम्रो गायक हुन्, सबै खाले गीत गाउन सक्ने, चाहे आधुनिक होस्, चाहे लोकपप होस्, चाहे लोक होस्, सबैलाई न्याय दिएर गाउन सक्ने, त्यो भएको कारणले गर्दा पनि मैले प्रोसेसलाई अघि सारेको हुँ। यद्यपि अञ्जुली र आदर्शले पनि उत्तिकै राम्रो गाउनुभयो, उत्तिकै राम्रो पर्फर्म गर्नुभयो। दुवैजनाको भविष्य राम्रो छ, उहाँहरूलाई पनि शुभकामना। Thank you.
Team खेमलाई represent गर्दै लाइभ सोमा प्रवेश गर्न सफल प्रोसेस पाण्डेलाई फेरि पनि बधाई भन्दै अरू नकआउट हामी यहाँहरूको लागि राख्नेछौँ। But before that, let's take a confidence break with Close Up. आज नकआउटको अन्तिम दिन र अन्तिम दिनको पनि अन्तिम नकआउट हामी हेर्न गइरहेका छौँ टिम खेमको। Well, ladies and gentlemen, Himalaya Television HD यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Dark Fantasy, Choco Rolls and Sunplay Skin Aqua. अब टिम खेमको अन्तिम नकआउट।
तपाईँलाई नकआउटमा स्वागत छ। अनि कस्तो अपेक्षा गर्नुभएको छ, को ट्यालेन्टसँग पर्दिएको भए हुन्थ्यो भन्ने भएको छ?
त्यस्तो छैन, जे होस् जर्ना चाहिँ एकै खालको पर्दा अलिक सजिलो हुन्थ्यो कि जस्तो लाग्छ।
ल ओके, एकछिन हेरौँ है त, है यतातिर फर्किनुहोस् हजुर, हेर्न पाइँदैन मैले नभनेको है त।
हजुर हुन्छ,
ल ओके, नेक्स्ट। साइलेन्स है एकदमै, यहाँ आएर बस्नु। गेस गर्नु फुर्बा, को हुनुहुन्छ तपाईँको?
गेस त म गर्नै सक्दिनँ सर।
एकछिन हजुर नै आफै हेर्नुहोस्। ल ओके, आउनु। कस्तो लाग्यो इन्द्रजी हजुरलाई चाहिँ उहाँ तपाईँको यो ग्रुप?
मैले चाहिँ फुर्बा चाहिँ सोच्नु चाहिँ सोचेको थिएँ एक हिसाबमा, तर उनी हो भनेर चाहिँ लागेको थिएन, तर उनी रहेछ सुरुमा चाहिँ।
अनि अर्को चाहिँ को हुनुहुन्छ होला?
मैले पनि सोचेको थिएन।
हो, ट्राई गर्नु त, बोलाउँ दुवैजना उतातिर फर्किनु। ल ल, यता हेर्न पाइँदैन है फेरि है। ल ल ओके, अर्को आउनुहोस्। पछाडि नफर्किनु, त्यही बस्नु, त्यही बस्नु। हेलो भन्नुहोस् त।
राम, हामी त के हो अब त।
इन्द्रकला राई, फुर्बा तामाङ र प्रज्वललाई मैले एउटा ग्रुप बनाएको छु।
सबै आफ्नै जर्नलको पढ्नुभयो, एकदम एकदम सबै ट्यालेन्टेड हुनुहुन्छ।
राम्रो छ, हाम्रो टिम पनि एकदमै स्ट्रङ छ। योपालिको नकआउट एकदम दामी हुनेवाला छ।
आउट भए पनि राम्रो गाएर आउट हुने सोच चाहिँ बनाएको छु।
तिनैजनालाई शुभकामना छ नकआउटको लागि। र अब चाहिँ म तपाईँलाई गीत दिँदैछु। इन्द्रजी र प्रज्वल चाहिँ एकछिन बस्नको लागि आग्रह गरेँ र फुर्बालाई चाहिँ नयाँ गीत परेको छ, माइक त्यहाँ छ। मैले तपाईँलाई यसपालि चाहिँ अलिक अर्कै नै सोचिरहेको छु। एकचोटि यो मोबाइलमा हेर्नुहोस्।
भोइस अफ नेपाल सिजन 1 को विनर हुनुहुन्छ सिजन विजय अधिकारी सर हुनुहुन्छ। उहाँको गीत दूरी मजबुरी गीत पाएको छु।
दूरी दूरी नबढाउन
गीत राम्रो छ, एक दुईचोटि सुने हो, गाएको चाहिँ छैन, तर म सक्दो प्र्याक्टिस कोसिस गर्नेछु।
Perfect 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 perfect, good luck, शुभकामना छ नकआउटको लागि। ल thank you, thank you, mic त्यहाँ राखेर। ल अब अर्को इन्द्र कलाजी आउनु। ल इन्द्र कलाजीलाई चाहिँ कस्तो गीत दिने होला, कस्तो गीत पढ्दै हुन्थ्यो भन्नु होला भन्नुहोस् त।
मलाई चाहिँ अलिक ओल्ड सङहरू चाहिँ अलिक मलाई चाहिँ फेभरेट लाग्छ। मनपर्ने त सबै मनपर्ने, तर ओल्ड सङहरू चाहिँ अलिक म बढी ध्यान दिन्छु। त्यो कारणले गर्दा चाहिँ ओल्ड सङहरू परोस् जस्तो लाग्छ।
एउटा गायक भइसकेपछि, गायिका भइसकेपछि सबै खालका गीतहरू गाउने प्रयास चाहिँ गर्नुपर्छ भन्यो, तर मैले यसपालि तपाईँकै जनालाई लिएर मिठो गीत दिने प्रयासमा छु। एकचोटि यो मोबाइल हजुरले हेर्छु अनि त्यहाँ कुन गीत परेको छ?
ओहो, यो गीत चाहिँ सुन्नु चाहिँ सुनेको हो, तर गाएको चाहिँ सुनेको
गाएको छैन, अब गाउने नि त है।
छ। ओके,
इन्द्रकला राईलाई चाहिँ मैले मनकी चरी उडी उडी भन्ने गीत दिएको छु, जुन गीतलाई एकदमै हरकतसँग गाउन मिल्छ।
यो गीत चाहिँ मैले कहिले पनि गाएको पनि छैन र पहिला अलिअलि सुन्नु चाहिँ सुनेको थिएँ। आफूले एउटा गीत पाइसकेपछि त्यो गीत चाहिँ म बेस्ट दिन्छु भन्ने लागेको छ।
मन की चरी उडी उडी आकाश छ भन्छ,
अलिकति अन्कनाइ जस्तो चाहिँ लागेको थियो, तर उहाँले प्र्याक्टिस गरेर गाउनुभयो भने यो गीत बबाले सुन्नेवाला छ उहाँको आवाजमा।
पैसा छ
छरो भन्छ,
भन्छ।
ठिक छ, आत्तिनु पर्दैन, हामी प्र्याक्टिसमा चाहिँ प्र्याक्टिस गर्ने नै छौँ होइन, अहिले आत्तिनु पर्दैन, म छु होइन, हामी छौँ, त्यो हिसाबले गुड लक, बधाई छ हजुरलाई।
Okay, thank you.
ल हस् हस् हस्। प्रज्वल आउनु।
गीत त राम्रो परेछ, सुन्नुभएको थियो?
मैले त सुनेको छैन।
राम्रो छ नि, मैले सुनेको थिएँ। ऐना हेरेर
मैले त पछि पहिला सुनेको कि पहिला पनि त गाएको एकदम छैन।
मैले त्यो पहिला सुने, तर राम्रो छ यो गीत पनि, सुट गरिरहेको छ त भोकलमा त।
नकआउटको लागि चाहिँ कुन गीत पढ्दै हुन्थ्यो भन्ने छ?
मैले चाहिँ ब्लाइन्डमा गाउँदाखेरि क्लासिकल गाएको हो, अनि ब्याटलमा चाहिँ आधुनिक पऱ्यो।
ए
अब चाहिँ अलि रक पर्छ कि जस्तो लागिरहेको छ मलाई। आउट अफ जनर पनि ठिक हुन्छ, तर केही फरक पर्दैन। हो,
हो, सबै खालका गीतहरू गाउन चाहिँ हिम्मत चाहिँ राख्नुपर्छ है प्रज्वल। ल ओके, अहिलेलाई चाहिँ यो मोबाइल स्लाइड गर्नुहोस् अनि एकचोटि हेर्नुहोस् त। उनलाई तिमीलाई म के भनौँ भन्ने गीत स्वर सम्राट नारायण गोपालज्यूकै गीत परेको छ।
यो गीत चाहिँ निभाउन मलाई गाह्रो नै पर्छ होला सर, किनकि यो एकदम क्लासिकल बेस पनि छ यसको, पुरानो गीत पनि हो। अनि यो गीत चाहिँ हुन्छ नि धेरै सिक्नुपर्छ क्या सर यो गीत गाउनुको लागि, तर पनि आफ्नो पुरै कोसिस गर्नेछु म यसलाई निभाउनलाई।
तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ,
अझ मेरोभन्दा प्रज्वल साथीको चाहिँ गीत राम्रो लाग्यो मलाई, मैले गाइरहेको गीत थियो त्यो, राम्रो लाग्छ। क्लासिकल सेमी क्लासिकल टाइप गीत छ।
तिमीलाई मन कि मायालु भनौँ।
बस बस बस, तिनजना आउनुहोस्। कोही खुसी देख्छु, कोही अलि स्याड देख्छु, के हो कुरो?
उहाँहरूको गीत चाहिँ मलाई एकदमै राम्रो लागेको छ र मेरो पनि नराम्रो गीत चाहिँ होइन, एकदमै राम्रो, मलाई फिट एकदमै सुट हुने गीत छ। तर मैले अलिकति त्यस्तो ध्यान दिएर नसुनेर मात्र हो, तर आफ्नो बेस्ट दिन्छु भन्ने लागेको छ।
ठिक छ, तिनजना शुभकामना छ, मलाई पनि शुभकामना छ। अल the best नकआउटको लागि है त। ल ओके, बधाई, bye bye.
Let's welcome Prajwal Karki, Purba Tamang and Indrakala Rai. Prajwal, Purba and Indrakala ready?
Yes sir.
It's time for Knockout.
यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालुमा, नबे बेहोस बेहोस भएमा। कहिले नछुट्ने नसा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ। Thank you. Hey Larry buddy, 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 hey Larry buddy. दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। हा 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 हा। कुरो संघारले रोक्छ र हामीलाई, सबै नाघेर जाउला। पापी संसारले के दिन्छ र हामीलाई, सबै त्यागेर जाउला। दुनियाँको डर मान्न छोडिदेऊ, बस मनसँग मन जोडिदेऊ। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। Thank you so much.
कोच खेम, गाह्रो हुनेवाला छ।
Prajwal Phurba and Indrakala, के थियो यो, के थियो? कोच उदय, कस्तो थियो त यो टिमको नकआउट?
राम्रो छ, तर म चाहिँ के भन्छु भने ओरिजिनल कुनै पनि मभन्दा जुनियर सिङ्गर होस् अथवा स्टुडेन्ट होस्, म पनि एउटा विद्यार्थी नै हुँ, तर मैले के सिकेको छु भने ओरिजिनल गीतलाई नबिगारी गाउनु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै गला घुमाएर पनि कहिलेकाहीँ गीतको त्यो मर्म बिग्रिन्छ, जुन हाम्रो अग्रजहरूले गीत गाइसकेको हुन्छ, यति दुःख गरेर यति मिठोसँगले उनीहरूको गला घुम्थेन होला र, तर त्यो जहाँ घुमाउनु मन लागेको छ अथवा जहाँ चाहिन्छ त्यहाँ मात्रै घुमाएको हुन्छ उहाँहरूले। यो चाहिँ तपाईँहरूलाई अथवा हामी सबैलाई नै एउटा लेसन हो। तपाईँहरूको मिठो छ आवाज, एकदम मिठो छ, सबै तिनैजनाले राम्रो गाउनुभयो। तिनैजनालाई शुभकामना छ।
Coach Raju.
जो जसलाई मन पर्यो। प्रज्वल भाइ, तपाईँको आवाजमा एउटा जादु छ होइन? अब त्यो जादुलाई बरकरार राख्नुहोस्। एकदम आजको तपाईँको जुन गायकी थियो त्यो एकदम मिठो थियो। अनि अब अघि I agree with coach Uday, मैले पनि उठाउनेवाला थिएँ, यसलाई अन्यथा नलिनुहोस् होइन। अनि फुर्बा जस्तो स्विट मान्छे देख्छ, तपाईँको आवाज पनि त्यस्तै स्विट, आजको गीत तपाईँको चोइस पनि त्यस्तै।
एकदम राम्रो गाउनुभयो, एकदमै आनन्द आयो।
Thank you sir.
अनि इन्द्रकला बहिनी होइन, अब नामै काफी छ है। सो I really enjoyed हजुरको गायकीमा। अब मैले धेरै बढाइ चढाइ गर्नै पर्दैन, you already prove yourself. तपाईँलाई पनि धेरै बधाई, तिनैजनालाई एकदमै धेरै शुभकामना, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्। Thank you.
Okay, coach Melina.
हाम्रो कोच राजु र कोच उदयले भनिसक्नुभयो, खासमा मैले पनि त्यही नै सोचिरहेको थिएँ होइन। हजुरले गर्नुभएको हरकत चाहिँ कुनै एउटा गजलमा चाहिँ तपाईँले युज गर्नुभयो भने फेरि त्यो एकदम राम्रो हुन्छ है, त्यही नै हो। तर पनि तपाईँले बाँकी त एकदमै राम्रो गर्नुभयो है, हजुरलाई अल the very best. अनि फुर्बाको सिङ्गिङ, फुर्बाको एकैछिन एकैछिन एकैछिन, फुर्बाको सिङ्गिङ हुन्छ नि, हजुरको नोट त कति कति माथिसम्म पुग्छ फुर्बा?
हजुर, म प्रायः प्र्याक्टिस गर्दा चाहिँ हार्मोनियमको हाई अक्टेभसँगै गर्छु, जहाँसम्म टुङ्गिन्छ नि त्यहीसम्म चिच्याएर भए पनि गर्ने कोसिस गर्छु।
तपाईँको त्यो माथि जाँदाखेरि बादल छुन्छ कि छुँदैन अरे?
एकदम राम्रो छ। त्यो हाई त एकदम गाह्रो हो नि त गाउनलाई होइन। तपाईँलाई पनि धेरै धेरै बधाई अनि अल the best भन्न चाहन्छु है।
Thank you ma'am, thank you so much.
अनि हाम्रो इन्द्र नानुको आजको यो जली मुडमा गाउने गीत थियो नि त, एउटा प्लेब्याक गीत हो यो चाहिँ। अनि हजुरको गीतहरू सुन्दाखेरि एकदमै सदाबहार टाइपको गीत, र तपाईँले पहिला पनि कभर सिङ्गिङ पनि गर्नुहुन्थ्यो होइन। सो एकदम जली मुडको गीत यति न्याय दिएर तपाईँले गाउनुभयो इन्द्र है। हजुरलाई पनि धेरै धेरै बधाई अनि धेरै धेरै अल the best भन्न चाहन्छु। सो आज सबैजनाको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो मलाई चाहिँ, धेरै धेरै बधाई अनि अल the best भन्न चाहन्छु।
Thank you. Thank you ma'am.
Thank you ma'am.
Okay, coach Khem.
Prajwal मलाई लाग्छ ऊ गाउनकै लागि जन्मेको जस्तो लाग्छ। उसको आवाजमा एउटा साधना पनि देखिन्छ। एउटा गायकले ठ्याक्कै सेम मात्र गाउनु मात्र नभएर कुनै कुनै गीतलाई आफ्नै हरकतले गाउनु पनि ठुलो कुरा हो। प्रज्वललाई धेरै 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 धन्यवाद। फुर्बाको सबभन्दा पहिला कुरो गीत त सबैले गाउँछन्, तर उसको एउटा छुट्टै एक खालको अनुशासन सबभन्दा मलाई प्रभावित गराएको उसको अनुशासन। धेरै बोल्दैन, भद्र छ, तर उसको आवाजमा फेरि अर्कै दुनियाँमा पुगाउँछ उसको आवाज जब उसले गाउँछ। अर्को इन्द्रकला राई, यद्यपि भोइसमा नआउँदा पनि उहाँलाई चिन्नुहुन्थ्यो, तर भोइसमा आउँदा उसको गायकीलाई हेरेर अझ संसारले चिन्ने भएको छ कि इन्द्रकलाले जस्तो पनि गीत गाउन सक्छन् भन्ने कुरामा चाहिँ, किनकि उनले लोकगीत पनि उत्तिकै मिठो गाउनुहुन्छ र पप गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ, आधुनिक पनि उत्तिकै गाउनुहुन्छ, क्लासिकल उत्तिकै गाउनुहुन्छ, सबै गीत उनलाई सुट हुन्छ र गाउन सक्ने एउटा खुबी भएको कलाकारको रूपमा चिन्छु मैले इन्द्रकला राईलाई। तिनैजनालाई धेरै धेरै धन्यवाद। अहिलेलाई हजुरलाई तिनैजनालाई मेरो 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 सलाम छ, सम्मान छ, मेरो घुँडा टेकेर thank you, thank you, thank you, thank you so much. अहिले शुभकामना।
कोचको अधिकार आज यहाँबाट सकिँदैछ। यहाँहरूमध्ये जो अगाडि बढ्नुहुन्छ त्यो सँगसँगै चारवटै टिमले आफ्नो टप 3 पाउनुहुन्छ र हामीले पाउनेछौँ टप 12 ट्यालेन्ट। र त्यो रिजल्टको अनाउन्समेन्ट सँगसँगै 12जना ट्यालेन्टको भोटिङ लाइन खुल्ला हुनेछ र त्यसको लागि खल्ती एप डाउनलोड गरेर तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ। अब हेर्नु छ प्रज्वल फुर्बा या इन्द्रकला, को जान्छ त टिम खेमलाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा? कोच उदय कसलाई पिक गर्नुहुन्छ?
इन्द्रकलालाई लिएँ मैले।
Thank you sir.
Coach Raju,
म फुर्बातिर जान्छु।
Thank you sir, thank you.
Coach Melina,
आजको पर्फर्मेन्स अनुसार भन्नुपर्दाखेरि इन्द्रकला नै हो।
Thank you ma'am. Thank you.
Thank you.
Prajwal Phurba, Indrakala. अब हेर्नु छ उहाँहरूमध्ये को जाँदै हुनुहुन्छ त टिम खेमलाई रिप्रेजेन्ट गर्दै लाइभ सोमा? Coach Khem, decision is yours.
हरेक खेलमा हार जित हुन्छ, तर सङ्गीतमा हार हुँदैन, पाठ हुन्छ, सिक हुन्छ। तपाईँहरूलाई हराएर मैले जित्नु छैन, मैले जितेर पनि तपाईँहरूलाई हराउनु छैन। हुन त तपाईँहरू यो स्टेजमा पाइला टेक्नु नै एक किसिमको जित जस्तै पनि हो र तपाईँ जस्तो ट्यालेन्टलाई मेरो टिममा पाउनु पनि मेरो एक खालको जित नै हो। तर बाँकी कहिलेकाहीँ एउटा खुट्टा अगाडि सार्नको लागि एउटा खुट्टा पछाडि सार्नुपर्ने हुँदो रहेछ। यो नियतिको नीति हो। मेरो आँखाले देख्न नसकेको, मेरो मनले चिन्न नसकेको भगवान्ले देख्नेछन्। आजलाई मैले
कति चाहियो? म आइदिन्छु। Come on.
आजलाई मैले ज्योतिलाई साँची राखेर, कोच मिल्नेलाई साँची राखेर, कोच उदयलाई साँची राखेर इन्द्रलाई लान्छु।
कङ्ग्रेचुलेसन्स इन्द्रकला। विभिन्न चुनौतीहरू पार गर्दै आफ्नो साङ्गीतिक सपनाको एक कदम अगाडि बढ्ने क्रममा आज कोच खेमले इन्द्रकलालाई लाइभ सोको लागि प्रवेश गर्नुभएको छ र यो एनाउन्समेन्ट सँगसँगै कोच खेमले पनि पाइसक्नु भएको छ आफ्नो टप 3 फाइनलिस्ट र चारैवटा टिमको हाम्रो भोटिङ लाइन खुलिसकेको छ। टप 12मा पुग्न सफल आफ्नो फेभरेट ट्यालेन्टलाई खल्ती एप मार्फत यहाँहरूले भोट गर्न सक्नुहुनेछ।
आज चाहिँ मलाई किन हो डर नै लागेन। मैले आज चाहिँ आफूले बेस्ट जति दिन्छु भनेको थिएँ त्यति चाहिँ मैले दिएँ जस्तो लाग्छ। थाहा थिएन कि मलाई यति धेरै फलोवर्सहरू आउनुहुन्छ, मेरो फ्यानहरू आउनुहुन्छ भनेर एकदमै सक भएँ म होइन। अनि thank you so much भन्न चाहन्छु उहाँहरूलाई पनि। मेरो आफ्नो सम्पूर्ण अब मिस्टेक्सहरू हुन्छ, त्यो हरेक मिस्टेकहरूलाई चाहिँ एकदमै करेक्सन गर्दै चाहिँ आगामी दिनहरूमा अझै पनि एकदमै बेस्ट पर्फर्मेन्स दिन्छु।
म चाहिँ सर्वप्रथम सुदूरपश्चिम डडेलधुराबाट है। उहाँ चाहिँ त्यहाँ चाहिँ शास्त्रीय सङ्गीत भन्ने सिकाउने कोही पनि मान्छे पनि छैन। मैले म्युजिक चाहिँ म 8 वर्षको हुँदाखेरि मैले चाहिँ क्लासिकल सङहरू चाहिँ मेरो ड्याडी गाउनुहुन्थ्यो, अनि ड्याडीबाट सिकेको मैले अलिअलि। अनि धेरै सिक्नु पर्दा चाहिँ मैले चाहिँ युट्युबमा एउटा सारेगाम पदनिसा भन्ने एप युट्युब च्यानल थियो, अनि त्यहाँबाटै मैले स्टार्ट गर्दै गर्दै ब्लाइन्ड भयो, ब्लाइन्ड पछि ब्याटल, ब्याटल पछि आज यहाँ नकआउटमा आउनु पाउँदा एकदम खुसी लागिरहेको छ। यो सङ्गीत हो कि त जितेर सिकिन्छ कि त हारेर। So thank you so much sir, thank you.
Phurba,
मेरो चाहिँ एउटा सपना थियो मम्मी बाबालाई स्टेज चढाउने र त्यो चाहिँ मैले ब्ल्यान्डमै पुरा गरेँ। त्यतिखेर नै मैले जितेको महसुस गरिसकेको थिएँ। त्यसको लागि फेरि पनि भोइस टिमलाई धन्यवाद। र यहाँबाट म मेरो गुरुलाई पनि सम्झिन चाहन्छु। उहाँले भन्नुहुन्छ कर्म गर्नु, फलको आश नगर्नु, त्यही नै छान्छु म चाहिँ, कर्म गरिरहन्छु, एक दिन एक दिन फल पाउँछु भन्ने आशा छ। हस्, अनि साथै सबैजना अडियन्सलाई thank you so much.
Thank you, thank you all.
okay, congratulations and all the best.
Indrakala Rai चाहिँ सुरुवातदेखि नै चाहे त्यो मैले उनको आवाजमा लोक पप होस्, चाहे लोक होस्, चाहे आधुनिक होस्, चाहे क्लासिकल होस्, सबै खालको गीतलाई इजिली गाउन सक्ने र मजाले आफूलाई गीतमा ढाल्न सक्ने एउटा गायिकाको रूपमा मैले उहाँलाई देख्छु। त्यो कारणले गर्दा पनि मलाई पछि समयमा सम्मको लागि चाहिँ सहयोग हुन्छ र राम्रो हुन्छ र मेरो टिमलाई मैले चाहिँ अझ उत्कृष्ट बनाउन सक्छु कि भन्ने हिसाबले मैले इन्द्रकला राईलाई चाहिँ पिक गरेको हुँ।
Team Uday, team Raju र टिम मेलिना जस्तै आजबाट टिम खेमले पनि पाइसक्नु भएको छ आफ्नो top 3 finalist. Let's welcome there here on the stage Pravindra, Process and Indrakala along with the coach, Coach Khem. This is Team Khem. Okay, अब टिम खेमको टप 3 फाइनलिस्ट सँगसँगै let's welcome top 3 finalists of all our teams. Team Uday, Team Melina and Team Raju. And yes, here we have our top 12 finalists of Close Up Presents The Voice of Nepal Season 6.
12 जनाको भोटिङ लाइन खुलिसकेको छ र यो खुल्ला रहनेछ अब आउने हप्ताको शुक्रबारको अन्तिम प्रस्तुति नसकेसम्म। उहाँहरूमध्ये जसलाई अगाडि बढेको यहाँहरू हेर्न चाहनुहुन्छ, आफ्नो फेभरेट ट्यालेन्टलाई खल्ती एप मार्फत भोट गरेर पनि अगाडि बढाउन सक्नुहुनेछ। सम्पूर्ण 12 जना ट्यालेन्टलाई अल the best, शुभकामना।
Thank you sir.
Congratulations सबैजनालाई, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स
सबैजनालाई।
र खल्ती एप मार्फत भोट गर्नको लागि खल्ती एप डाउनलोड गर्नुहोस्, त्यहाँभित्र इन्टरटेनमेन्ट सेक्सनमा गएर the voice of Nepal search गर्नुहोस्। त्यो खोल्ने बित्तिकै यहाँहरूले आफ्नो टप 12 ट्यालेन्ट्सको फोटोसहितको तपाईँले भोट क्लिक गर्ने ठाउँ पाउनुहुनेछ र आफ्नो फेभरेट ट्यालेन्टलाई जति सक्नुहुन्छ भोट गर्न सक्नुहुनेछ। And yes, here we have Team Uday, Team Khem,
नमस्ते अनि पानको पात है त।
नमस्ते अनि पानको पात।
Team Raju, and finally Team Melina. Okay, एकचोटि जोरदार ताली हाम्रा टप 12 च्यालेन्ज र चारवटै टिमको लागि। अब हेर्नु त आगामी हप्ता कुन टिमबाट कुन ट्यालेन्टले बिदा लिँदैछ भोइस अफ नेपालको स्टेजबाट। त्यही भएर आफ्नो फेभरेट ट्यालेन्टलाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने खल्ती एप मार्फत जति सक्नुहुन्छ भोट गर्न सक्नुहुनेछ। सुरमा जादु, शब्दमा भाव, सबैको प्रस्तुतिमा उत्कृष्ट मनोभाव, तर प्रतिस्पर्धा कठोर छ यहाँ, फेरि भेट्ने आशा छ जहाँ। अर्को हप्ता हामी फेरि आउनेछौँ 12 प्रस्तुति अनि यहाँहरूको निर्णय लिएर। हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई, decor partner Asian Paints Royal Play, grooming partner Joy, healthy skin partner Boro Plus, skin treatment partner Let Me In, healthy hair partner Sunsilk, fragrance partner Lear Shot, flooring partner Yeti Carpet, travel partner Sumek Holidays, education partner Universal Third Consult UTC, voting partner Khalti, internet partner Chhito Banekai Worlding, venue partner Smart Darbar, book your events now, makeup and hair partner Anu Maharjan and Asla Maharjan, dress designer and stylist Yamuna Gurung and team, wardrobe support Mox, Latido, Kusum Creations, Willis International, Barley International, Fashion Blast, Lux Fashion, Suitmala, Bagbazar, Ekadesma, Accessories Ne Nepal. Well, see you all next week.
Close Up presents The Voice of Nepal Season 6. Title sponsor, Close Up.
पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
Powered by
Coca-Cola.
Co-sponsored by
Dark Fantasy Choco Rolls. Let's roll the fun.
Sunplay Skin Aqua. Shield your skin, let the fun begin.
Associate sponsors, Decor Partner,
Asian Paints Royale. घर सजिन्छ जब रोयालले रङ्गिन्छ।
Grooming Partner,
Joy, beautiful by nature.
Healthy Skin Partner,
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Skin Treatment Partner,
Let Me In Korean Aesthetic for your beautiful life.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Fragrance Partner,
New Layer Shot.
Solid fragrance, solid confidence. It's solid.
Hair color partner.
Hair color? Hair चावाला color. Godrej Expert Rich Cream. Hair चावाला color.
Flooring partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Travel partner.
Looking forward to making new experiences and memories with you. So make holidays your expert travel partner.
Voting partner.
Smartphone र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना।
Marketed by Ace Media and Marketing. Supported by